As of now BBS third इयरको exam चलिरहेको छ र बीबीएस थर्ड इयरको विद्यार्थीहरूको फाइनेन्सको एक्जाम चाहिँ यही वैशाखको फर्स्ट विकमै रहेको छ। डियर बीबीएस थर्ड इयरका विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको कोर्स चाहिँ अहिले जो रेगुलर सेकेन्ड इयरमा हुनुहुन्छ नि उहाँहरूको कोर्ससँग कम्प्लिटली मिल्न जान्छ है। अब बीबीएस थर्ड इयरको तपाईँहरूले तयारी गरिराख्दाखेरि फाइनेन्सको हकमा चाहिँ सेकेन्ड इयरको अहिले जो रेगुलर विद्यार्थीहरू छन् उनीहरूको भिडियो कन्टेन्ट जुन हामीले बनाएका छौँ त्यो तपाईँहरूको कोर्सको लागि कम्प्लिटली म्याच हुन्छ। अब एकचोटि यो भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँहरूको कम्प्लिट कोर्स डिटेल्स एकचोटि रिभ्यू गर्छौँ र कुन कोर्सकोबाट के इम्पोर्टेन्ट छ, के कुरा पढ्नुपर्छ, थ्योरिटिकल हो कि न्युमेरिकल हो कि, र त्यसको लागि हामीले कतिवटा भिडियो बनाएर त्यो भिडियो कसरी हेर्ने सबै कुराहरू चाहिँ अब हामी यो भिडियोमा एक्सप्लेन गर्छौँ। सुरुमा कुरा गरौँ फर्स्ट च्याप्टर यानि कि युनिट 1 है। युनिट 1 को नाम रहेको छ इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट। यहाँ चाहिँ तपाईँले धेरै कुरा पढ्नुपर्ने हुन्छ, like nature and function of financial management। तपाईँले फाइनेन्सियल म्यानेजमेन्ट भने के हो र यसको नेचरहरू के हुन्छ। त्यसै गरी the goal of financial management एकदमै इम्पोर्टेन्ट है, एकदमै important. The goal of financial management, दुई खालको गोल हामीले पढ्नुपर्ने हुन्छ। एउटा हुन्छ प्रोफिट म्याक्सिमाइजेसन, अर्को हुन्छ वेल्थ म्याक्सिमाइजेसन। र वेल्थ म्याक्सिमाइजेसन धेरै नै इम्पोर्टेन्ट हुन्छ है। विगतको पास्ट यो क्वेसन हेर्ने हो भने एकदमै सोधिएको छ, लङ क्वेसनमा एकदम इम्पोर्टेन्ट छ, यो थ्योरी टपिक हो है। वेल्थ म्याक्सिमाइजेसन तपाईँले एकदम राम्रोसँग तयारी गर्नुहोला। त्यसरी अर्को तपाईँले पढ्नुपर्ने भनेको finance in the organization structure of a firm, career opportunities in finance। यो कुराहरू चाहिँ तपाईँले च्याप्टर 1 मा पढ्नुपर्ने हुन्छ र च्याप्टर 1 भनेको तपाईँको कम्प्लिटली थ्योरी बेस्ड च्याप्टर रहेको छ। हामीले यो च्याप्टर 1 को भिडियो बनाएका छौँ र यो चाहिँ तपाईँले सिम्पली युट्युबमा गएर गुरुबा सर्च गर्न सक्नुहुन्छ। हाम्रो च्यानलको प्रोफाइल भिजिट गर्नुहोस्, त्यहाँ प्लेलिस्ट भन्ने अप्सन छ, प्लेलिस्टमा जानुहोस् र बीबीएस सेकेन्ड इयरको फाइनेन्स भनेर हामीले एउटा प्लेलिस्ट बनाएका छौँ, त्यहाँ तपाईँले इजिली यो भिडियो भेट्न सक्नुहुन्छ यो च्याप्टरको। अब युनिट 2 भनेको चाहिँ हाम्रो के छ, फाइनेन्सियल स्टेटमेन्ट एन्ड एनालाइसिस। अब फाइनेन्सियल स्टेटमेन्ट भनेको ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट हैन हो, यिनीहरूलाई हामी युजुअली के भनेर हुन्छौँ, फाइनेन्सियल स्टेटमेन्ट भनेर छौँ। अब यो च्याप्टरमा चाहिँ हामी ती फाइनेन्सियल स्टेटमेन्टहरूको एनालाइसिस गर्ने गर्छौँ है। यो भनेको सिम्पली तपाईँले रेसियो एनालाइसिस पढ्नु भएको थियो नि, क्लास 12 मा पढ्नु भएको थियो होला, बीबीएस फर्स्ट इयरमा पनि पढ्नु भएको थियो होला, हो त्यो रेसियो एनालाइसिसको कुराहरू यहाँ छ। रेसियो एनालाइसिस नै भनेर सम्झिन सक्नुहुन्छ है। र यसमा चाहिँ तपाईँले अब त्यही करेन्ट रेसियो भने के हो, क्विक रेसियो भने के हो, टाई रेसियो कसरी निकाल्ने, यसको फर्मुला र केही न्युमेरिकल प्रब्लम्सहरू त्यसरी हामीले हिसाब गर्नुपर्ने हुन्छ। र यसमा अर्को सोध्न सक्ने भनेको चाहिँ uses and limitation of ratios, रेसियोजको uses के हो र यसको लिमिटेसनहरू के छ। त्यसै गरी फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्ट्सहरू हामीले एनालाइसिस गर्न चाहिँ यो च्याप्टरमा सक्नुपर्ने हुन्छ। यो च्याप्टरको लागि सिम्पली तपाईँले रेसियो एनालाइसिस भनेर युट्युबमा सर्च गर्न सक्नुहुन्छ, तपाईँले हाम्रो भिडियो भेट्न सक्नुहुन्छ। यो चाहिँ क्लास 12 को पनि तपाईँहरूको कोर्ससँग मिल्न जान्छ जुन तपाईँहरूले पहिला पढ्नु भएको थियो। Unit 3 time value of money है। टाइम भ्यालु अफ मनीले चाहिँ के भन्छ भन्दाखेरि जस्तो 20 वर्ष अगाडिको पैसा त्यही पैसा आज ल्याएर त्यसको भ्यालु हेर्नुहुन्छ भने त्यसको भ्यालु कम भइसक्यो। जस्तो 20 वर्ष अगाडिको 100 रुपियाँ र आजको 100 रुपियाँमा त ठुलो अन्तर छ, त्यो पैसा त सेम नै हो तर त्यसको भ्यालुमा फरक छ नि त। हो त्यो टाइम भ्यालु अफ मनी, मनीको चाहिँ जुन टाइम बिते अनुसार त्यसको भ्यालु घट्ने क्रम छ नि, हो त्यो कुराहरू चाहिँ हामी टाइम भ्यालु अफ मनीमा पढ्छौँ है। टाइम भ्यालु अफ मनीमा तपाईँहरूले के के पढ्नुपर्छ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ है। अब मेन भनेको चाहिँ यहाँ तपाईँलाई के सोधिरहेको हुन्छ भन्दाखेरि अर्डिनरी एन्युटी, एन्युटी ड्यू जस्ता केसहरूको चाहिँ हामीलाई बारम्बार सोधिरहेको हुन्छ। यो चाहिँ यहाँबाट चाहिँ बढी हामीलाई न्युमेरिकल पार्टहरू, न्युमेरिकल क्वेसनहरू सोधिएको हुन्छ। Unit 4 risk and return है, यहाँबाट चाहिँ हामीलाई न्युमेरिकल क्वेसन सोध्छ है। युजली 10 मार्क्समा सोधिरहेको पाउँछौँ, कहिलेकाहीँ 15 मा पनि सोध्न सक्छ। अब यहाँ चाहिँ हामीले दुई खालको केस पढ्नुपर्ने हुन्छ युजली, एउटा चाहिँ प्रोबेबिलिटी दिएको, एउटा प्रोबेबिलिटी नदिएको। र अब प्रोबेबिलिटी दिएको नदिएको अनि त्यसमा पनि हामीले के निकाल्नुपर्ने हुन्छ, जस्तो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, सिभी, पोर्टफोलियोको कुराहरू जस्तो पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न, पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन, ती कुराहरू पढ्नुपर्ने हुन्छ। कोभेरियन्स निकाल्ने, कोरिलेसन कोएफिसिएन्ट निकाल्ने दुईटा स्टक अथवा दुईटा अप्सनहरूको। त्यसै गरी CAPM model, capital assets pricing मोडलको बारेमा हामीले पढ्नुपर्ने हुन्छ है। र यो भनेको चाहिँ तपाईँले एउटा दुईटा क्वेसन गर्नुभयो भने बाँकी क्वेसनहरू पनि लगभग मिल्न जान्छ कि। जस्तो पास्ट इयर क्वेसन हेर्नुहुन्छ भने दुई तिनवटा क्वेसन, जस्तो एउटा प्रोबेबिलिटी भएको क्वेसन गर्नुहोस्, अर्को प्रोबेबिलिटी नभएको क्वेसन तपाईँले राम्रोसँग बुझ्नुभयो भने चाहिँ बाँकी क्वेसनहरू प्राय म्याक्सिमम क्वेसनहरू तपाईँले सोलुसन गर्न सक्नुहुन्छ है। र यो च्याप्टरको हामीले भिडियो बनाएको छौँ। एउटा भिडियोमा हामीले के गरेको छौँ, कन्सेप्ट दिएका छौँ, फर्मुलाहरू एक्सप्लेन गरेका छौँ भने अर्को भिडियोमा चाहिँ हामीले के गरेका छौँ, सोलुसन गरेर देखाएका छौँ है। एउटा प्रोबेबिलिटी दिएको, एउटा प्रोबेबिलिटी नदिएको। तपाईँले यदि राम्रोसँग तयारी गर्नु भएको छैन भने यो भिडियो राम्रोसँग हेर्नुभयो भने, यो च्याप्टर राम्रोसँग कभर गर्न सक्नुभयो भने तपाईँले 10 मार्क्स इजिली ग्र्याब गर्न सक्नुहुन्छ। च्याप्टर 5 रहेको छ बोन्ड भ्यालुएसन। अब बोन्ड भनेको नेपालीमा यसलाई भन्छ ऋण पत्र। अब पब्लिकलाई बोन्ड बेचेर कम्पनीले पैसा क्यापिटल जुटाउन सक्छ नि त हो। यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि बोन्डको भ्यालुएसन गर्न सिक्छौँ है। जस्तो हामीले यहाँ बोन्डको विभिन्न प्रकारहरू दिइरहेको हुन्छ है। जस्तो हामीले के दिएको हुन्छ, एउटा पर्पेचुअल बोन्ड दिएको हुन्छ, एकदम इम्पोर्टेन्ट है, हामीले हाइलाइट पनि गरेको छौँ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। Zero coupon bond, coupon bond with finite maturity, यो तीन खालको बोन्डको फर्मुला र तिनीहरूको सोलुसन हामीले योभन्दा अगाडि हाम्रो च्यानलमा हामीले अपलोड गरिसकेका छौँ। त्यसै गरी अर्को YTM yield to म्याच्युरिटीको केस पनि त्योसँग रिलेटेड क्वेसन पनि हामीले सोलुसन गरेर युट्युबमा अपलोड गरिसकेका छौँ। च्याप्टर 6 स्टक भ्यालुएसन। अब स्टक भ्यालुएसनबाट चाहिँ तपाईँले 5 या 10 मार्क्स जति चाहिँ युजली त्यो रेन्जमा चाहिँ तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ है, एकदम सजिलो छ है। यहाँ हामीले मेनली कुन कुन केस पढ्नुपर्ने हुन्छ भन्दाखेरि एउटा तपाईँले पढ्नुपर्ने हुन्छ जिरो ग्रोथ मोडल, जहाँ चाहिँ जी भनेको जिरो हुन्छ। त्यसै गरी अर्को छ कन्स्ट्यान्ट ग्रोथ मोडल, एकदम सजिलो हुन्छ है यो कन्स्ट्यान्ट ग्रोथ मोडल। र अर्को के हुन्छ नन कन्स्ट्यान्ट ग्रोथ मोडल। तिनै खालको केस हामीले पढ्नुपर्ने हुन्छ। र युजली पास्ट टियुको क्वेसनहरू हेर्नुहुन्छ भने हामीलाई चाहिँ त्यहाँ न्युमेरिकल प्रब्लम सोद्धाखेरि चाहिँ कन्स्ट्यान्ट ग्रोथ मोडल अथवा नन कन्स्ट्यान्ट ग्रोथ मोडलबाट बढी सोधेको पाइन्छ। र यो च्याप्टरबाट अरू के के पढ्नुपर्छ, हाम्रो सिलेबसमा के के इन्क्लुड गरिएको छ त्यो हामीले स्क्रिनमा देखाएको छौँ। तर सबैभन्दा इम्पोर्टेन्ट कुराहरू चाहिँ कन्स्ट्यान्ट ग्रोथ मोडल र नन कन्स्ट्यान्ट ग्रोथ मोडलमा हामीले कुनै पनि स्टकको भ्यालु कसरी निकाल्ने हो त्यो कुराहरू पढ्नुपर्ने हुन्छ। र हामीले यो च्याप्टरको पनि भिडियो बनाएका छौँ। एउटा च्याप्टरमा हामीले फर्मुला र कन्सेप्टको कुरा गरेका छौँ भने अरू भिडियोमा चाहिँ हामीले यही च्याप्टरबाट सोलुसन गरेर देखाएका छौँ। हाम्रो च्याप्टर 7 रहेको छ cost of capital. Cost of क्यापिटलमा हामीले के के पढ्नुपर्छ, हाम्रो सिलेबसमा त धेरै कुरा छ, तर मेन भनेको चाहिँ न्युमेरिकल प्रब्लमको पार्टमा चाहिँ हामीले चारवटा कुरा निकाल्नुपर्ने हुन्छ। एउटा हुन्छ कस्ट अफ डेप्ट केडी भनेर पढ्छौँ, अर्को हुन्छ cost of preferred stock KPS भनेर पढ्छौँ, कस्ट अफ रिटेन अर्निङ भनेर पढ्छौँ अर्को जसलाई चाहिँ हामी केएस भनेर पढ्छौँ, र कस्ट अफ न्यू इक्विटी भनेर पढ्छौँ केई भनेर पढ्छौँ। र हरेक यसको छुट्टा छुट्टै फर्मुलाहरू छ र त्योसँग रिलेटेड हामीले कन्सेप्ट, फर्मुला र पास्ट you सोलुसनहरू केही क्वेसनहरू गरेर पनि हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। Chapter 8 the basics of capital budgeting सबसे इम्पोर्टेन्ट च्याप्टर यही हो है, किनभने पास्ट you question हेर्नुहुन्छ भने हरेक वर्ष लगभग यो च्याप्टरबाट हामीलाई लङ क्वेसनमा 15 मार्क्सको न्युमेरिकल क्वेसन सोधिरहेको छ है। सो एकदम इम्पोर्टेन्ट छ, तपाईँले छोड्नु भएन। र यहाँ के हुन्छ, स्टेप मार्किङ हुन्छ। स्टेप मार्किङ भन्नाले जस्तो सुरुमा ए नम्बरमा तपाईँलाई पे ब्याक पिरियड सोध्यो, अब 2 नम्बरमा तपाईँले के निकाल्नुहुन्छ, तपाईँलाई सोध्ला नेट प्रेजेन्ट भ्यालु एनपिभी निकाल्नु भन्ला। जस्तो पे ब्याक पिरियड मात्रै निकाल्नु भयो भने पे ब्याक पिरियडको फुल मार्क्स तपाईँले पाउनुहुन्छ है। सो यो एकदम एउटा लेन्दी च्याप्टर पनि हो, तर के छ भन्दाखेरि यहाँबाट हामीले हाई मार्क्स पनि ग्र्याब गर्न सक्छौँ। अब यहाँ पढ्नुपर्ने कुरा धेरै छ, तर एक्जाम पोइन्ट अफ भ्यू कुरा गर्ने हो भने हामीले मेन चाहिँ के के सिकिराख्नु पर्यो भने पे ब्याक पिरियड, अर्को के छ नेट प्रेजेन्ट भ्यालु एनपिभी भन्छौँ, अर्को के छ हामीले एआरआर पढ्नुपर्ने हुन्छ, अर्को भनेको आइआरआर पढ्नुपर्ने हुन्छ, इन्टरनल रेट अफ रिटर्न, अर्को भनेको प्रोफिटेबिलिटी इन्डेक्स पनि हामीले पढ्नुपर्ने हुन्छ। अनि जुन हामीले पेब्याक पिरियड, आइआरआर, एनपिभी निकालेका हुन्छौँ नि, त्यसको आधारमा चाहिँ हामीले डिसिजन दिनुपर्ने हुन्छ। र यो च्याप्टरको चाहिँ हामीले भिडियोहरू बनाएको छौँ, हामीले पेब्याक पिरियडको छुट्टै भिडियो बनाएका छौँ, नेट प्रेजेन्ट भ्यालुको पनि छुट्टै भिडियोहरू बनाएका छौँ, तपाईँले एकचोटि सर्च गरेर हेर्न सक्नुहुन्छ। हाम्रो च्याप्टर 9 रहेको छ क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज है। यसबाट तपाईँले थ्योरी पनि केही तयारी गर्नुहोला र न्युमेरिकल पोर्सनको पनि तपाईँले तयारी गर्नुपर्ने हुन्छ। स्पेसली लिभरेज भन्दाखेरि यहाँ तीन खालको लिभरेज पढ्नुपर्ने हुन्छ, degree of operating leverage, degree of financing leverage, अर्को छ degree of combined leverage, DOL, DFL, DCL अथवा यसलाई डिटिएल पनि भन्छ है। त्यो कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यसै गरी यसमा चाहिँ हामीले बिइपीको कुराहरू पनि पढ्नुपर्ने हुन्छ है, ब्रेक इभन पोइन्टहरू निकाल्ने त्यो कुराहरू पनि हामीले यही च्याप्टरमा पढ्नुपर्ने हुन्छ। च्याप्टर 10 रहेको छ डिभिडेन्ड पोलिसी है। अब डिभिडेन्ड पोलिसीबाट तपाईँले थ्योरिटिकल क्वेसनहरू पनि तयारी गर्नुहोस्, न्युमेरिकल पोर्सनमा पनि तपाईँले तयारी गर्नुपर्ने हुन्छ। जस्तो डिभिडेन्ड भने के हो, डिभिडेन्ड पे गर्ने स्किमहरू के कस्तो हुन्छ, नेपालमा कस्तो प्र्याक्टिस छ होइन, त्यसै गरी what are the factors affecting dividend, यी क्वेसनहरू चाहिँ धेरै सोधिएको हामी पाउँछौँ। र न्युमेरिकल पार्टमा कुरा गर्दाखेरि चाहिँ बढी है हामीले डिभिडेन्ड स्टक डिभिडेन्डको केसको कुरा पढ्नुपर्ने हुन्छ। जस्तो कम्पनीले स्टक डिभिडेन्ड डिक्लेयर गर्यो भने के हुन्छ होइन, नम्बर अफ सेयर के हुन्छ, मार्केट प्राइस के हुन्छ, ती कुराहरू पढ्नुपर्ने हुन्छ। एकदम सजिलो छ है, त्यस्तो खालको क्वेसनहरू एकदम सजिलो छ, हामीले भिडियो पनि बनाएका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको स्टक स्प्लिट, झन् सजिलो है। स्टक स्प्लिट गर्यो भने, कम्पनीले स्टक स्प्लिट डिक्लेयर गर्यो भने के हुन्छ होइन, त्यसै गरी रिभर्स स्टक स्प्लिटको कुराहरू पढ्नुपर्ने हुन्छ। र थ्योरीमा अर्को तपाईँले पढ्नुपर्ने भनेको चाहिँ रिपर्चेजको कुरा पनि पढ्नुपर्ने हुन्छ। स्टक रिपर्चेज एकदम सोधेको छ है, 2 मार्क्समा एकदम बढी नै सोधेको छ। स्टक रिपर्चेज भनेको के हो।
हाम्रो लास्ट च्याप्टर रहेको छ वर्किङ क्यापिटल म्यानेजमेन्ट। अब वर्किङ क्यापिटल म्यानेजमेन्टमा तपाईँले एकदम इम्पोर्टेन्ट के विचार गर्नुहोस् भने यहाँबाट थ्योरी क्वेसन एकदम सोधेको छ, त्यो पनि क्यास म्यानेजमेन्टसँग रिलेटेड क्वेसनहरू एकदमै सोधेको छ। क्यास म्यानेजमेन्ट, क्रेडिट पोलिसी यी टपिकहरूसँग रिलेटेड कुराहरू धेरै सोधेको छ। लङ क्वेसनमा थ्योरी क्वेसनहरू सोधेको छ। त्यसै गरी यही च्याप्टरबाट न्युमेरिकल पार्टमा चाहिँ हामीले दुईवटा कुरा पढ्नुपर्ने हुन्छ है। मेन पढ्नुपर्ने त तिनवटा कुरा छ, तर एक्जाममा तयारी गर्दाखेरि चाहिँ दुईवटा कुरालाई बढी फोकस गर्नु होला। एउटा भनेको चाहिँ वर्किङ क्यापिटल म्यानेजमेन्टको साइडमा चाहिँ तपाईँले CCC cash conversion cycle, त्यसै गरी ICP inventory conversion period, RCP, PDP, operating cycle यिनीहरू निकाल्न तपाईँले सिक्नुपर्ने हुन्छ। हामीले यिनीहरूको फर्मुला र केही पास्ट टियुका क्वेसनहरू सोलुसन गरेर पनि देखाएका छौँ। यो तपाईँहरूले हाम्रो युट्युब च्यानलमा सर्च गरेर हेर्न सक्नुहुन्छ है। त्यसै गरी यही च्याप्टरमा हामीले इन्भेन्ट्री म्यानेजमेन्टसँगको कुराहरू पनि पढ्नुपर्ने हुन्छ। लाइक EOQ भने के हो, इकोनोमिक अर्डर क्वान्टिटी भने के हो, EOQ निकाल्ने कसरी, त्यसै गरी रिअर्डर पिरियड हैन अथवा रिअर्डर लेभल ROL कसरी निकाल्ने त्यो हामीले पढ्नुपर्ने हुन्छ। जसमा अब हामीले धेरै कुराहरू चाहिँ जुन पहिला क्लास 12 मा पढेको कुरा थियो त्यो कुराहरू पनि यहाँ हामीले पढ्नुपर्ने हुन्छ। प्लस तपाईँले BBS first इयरमा पनि पढ्नुभएको थियो इन्भेन्ट्री म्यानेजमेन्ट, त्यहाँको केही कन्सेप्ट यहाँ हामीलाई युजफुल हुन्छ र यसको पनि हामीले केही भिडियो बनाएका छौँ। अब हाम्रो क्वेसन स्ट्रक्चर अथवा कस्तो हुन्छ त हाम्रो क्वेसन है, हामीलाई तिनवटा ग्रुपमा क्वेसन दिएको हुन्छ, group A, group B, group C। अब ग्रुप ए को कुरा गरौँ है। ग्रुप एमा हामीलाई 10वटा क्वेसन सोधेको हुन्छ र इच क्वेसन एउटा क्वेसनले कति क्यारी गर्छ, 2 मार्क्स क्यारी गर्छ भनेपछि ग्रुप एबाट इन टोटल कति आयो, 20 मार्क्स। अब के विचार गर्नु भने नि यो 10वटा क्वेसन त आउँछ भन्यो 2 मार्क्सको, यसमा पनि युजली पास्ट ट्रेन्ड हेर्ने हो भने चाहिँ लगभग 50-50% को रेसियोमै हुन्छ है। युजली 50% भनेको 5वटा क्वेसन चाहिँ थ्योरी क्वेसन र 5वटा क्वेसन के न्युमेरिकल क्वेसनहरू, सर्ट सर्ट क्वेसन 2 मार्क्सको क्वेसनहरू सोधेको हुन्छ है। त्यसै गरी जाउँ ग्रुप बी। अब ग्रुप बीमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई 5वटा क्वेसन सोलुसन गर्नुपर्ने हुन्छ। एउटा क्वेसनको मार्क्स हुन्छ 10, इन टोटल हामीले कति मार्क्स पाउँछौँ यहाँबाट 50 मार्क्स पाउँछौँ है। तर हामीलाई क्वेसन दिने बेला चाहिँ 6वटा दिएको हुन्छ के, 6वटा क्वेसन दिएको हुन्छ। 6वटा मध्ये हामीले कतिवटा चाहिँ गर्नु पर्यो त 5वटा चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ है, एउटा हामीले छोड्दैन पाउँछौँ। र यहाँबाट चाहिँ के विचार गर्नु भने एउटा 10 मार्क्सको चाहिँ एउटा थ्योरी क्वेसन चाहिँ स्योर आउँछ है, हामीले दिएकै हुन्छ। पास्ट ट्यु क्वेसन हेऱ्यो भने हामीले त्यही पाउँछौँ है। त्यसै गरी एउटा यस्तो क्वेसन आउँछ कि एमा चाहिँ न्युमेरिकल क्वेसन सोधे हुन्छ अनि बी भनेर चाहिँ फेरि थ्योरी क्वेसन सोधेको हुन्छ। एउटै क्वेसनमा एमा न्युमेरिकल, बीमा थ्योरी क्वेसन पनि सोधेको हुन्छ है। अब त्यसै गरी ग्रुप सीमा जाउँ। ग्रुप सीमा चाहिँ हामीलाई दुईवटा क्वेसन सोलुसन गर्नुपर्ने हुन्छ। एउटा क्वेसनको मार्क्स 15 मार्क्स भनेपछि हामीले 30 पाउँछौँ, तर क्वेसनले हामीलाई 3वटा क्वेसन दिएको हुन्छ के, 3वटा क्वेसनमा हामीले कतिवटा सोलुसन गर्नु पर्यो, दुईवटा सोलुसन गर्नु पर्यो, एउटा छोड्न पाइन्छ। अब तिनवटा क्वेसनमा पनि पास्ट ट्यु क्वेसन हेर्ने हो भने प्राय हामी के पाउँछौँ भन्दाखेरि तिनवटा मध्ये एउटा चाहिँ के हुन्छ थ्योरी हुन्छ र बाँकी दुईवटा चाहिँ के हुन्छ न्युमेरिकल हुन्छ। अब तपाईँको चोइस है, तपाईँले कस्तो तयारी गर्नुभएको छ, क्वेसन कस्तो आउँछ त्यही अनुसार तपाईँले गर्नु होला है। र प्राय यो ग्रुप सीमा चाहिँ एउटा यो तिनवटा क्वेसन भन्यो नि, दुईवटा न्युमेरिकल त आउँछ भन्यो, दुईवटा न्युमेरिकलमा पनि एउटा भनेको चाहिँ क्यापिटल बजेटिङ, क्यापिटल बजेटिङ भन्ने जुन च्याप्टर रहेको छ एकदम इम्पोर्टेन्ट, त्यहाँबाट बढी सोधेको हामीले पाएका छौँ। यो भिडियोमा चाहिँ हामीले BBS third इयरका विद्यार्थीहरूका लागि उनीहरूको फाइनेन्स सब्जेक्टमा रहेर कोर्स डिटेलहरू प्रोभाइड गर्यौँ। अब हामीलाई चाहिँ के छ भन्दाखेरि कक्षा 12 को विद्यार्थी भाइ बहिनीहरूले चाहिँ धेरै मेसेज गर्नुभएको छ, कमेन्टहरू पनि त्यही अनुसार गरिराख्नु भएको हुन्छ। कुनै नयाँ भिडियो हाल्यो कि जस्तो BBS को भिडियो हाल्यो भने पनि क्लास 12 को चाहियो, क्लास 12 को चाहियो भनेर कमेन्ट गरिराख्नु भएको छ। हामीले नोटिस गरिरहेको छौँ and we are very serious on that. अब के हो भने क्लास 12 को एक्जाम चाहिँ जेठ 17 गतेदेखि छ, भनेपछि क्लास 12 को लागि त केही टाइम छ नि त। पक्कै पनि हामी एक्जामभन्दा अगाडि नै क्लास 12 को लागि एक्जाम ओरिएन्टेड भएर भिडियो मेटेरियलहरू ल्याउनेछौँ, प्लस केही मोडल क्वेसनको टाइपका क्वेसनहरू पनि सोलुसन गरेर एक्जाममा कसरी म्याक्सिमम मार्क्स ल्याउन सकिन्छ त्यसको लागि हामी हेल्प गर्ने नै छौँ।